पहिला चाहिँ हामीले अब सबै इकोसिस्टम, यो अटो इन्डस्ट्रीसँगको सबै इकोसिस्टमलाई एउटा छातामुनि पाउँथ्यौँ। नाइमाले पहिलोपटक गर्दैछ भने नयाँ पक्कै होला, के छन् त्यो नयाँ कुरा चाहिँ?
हामीले फोकस चाहिँ प्रिडोमिनेन्टली मोबिलिटीमा राखेका छौँ। हजुरले चाहिँ four wheeler, two wheeler, commercial र थ्री विलर बाहेक अरू कुनै ancillary products like battery, lubricant पाउनुहुन्न। सो कोर फोकसै is on mobility. त्यसकारण चाहिँ स्टल्सहरूको साइज ठुलो, मुभमेन्ट गर्न सजिलो होस् अवलोकन गर्ने ग्राहकहरूको लागि। सो हामीले चाहिँ जुन एउटा विगतको एक्सपिरियन्सेस जुन थियो अटो सोको, त्यसलाई चाहिँ कसरी सुधार गर्ने, त्यो सबै स्टेक होल्डरहरूसित एउटा सजेसन लिएर त्यसलाई चाहिँ हामीले सुधार गर्ने प्रयासले नाईमा मोबिलिटी एक्सपो आइरहेछ। हेर्नु, मोबिलिटी एक्सपोको मेन अब्जेक्टिभ चाहिँ ग्राहकलाई नयाँ प्रडक्ट, ब्रान्डहरूले इन्टरेक्ट गर्ने एउटा कमन ठाउँ, प्लस तपाईँले भनेको यस कोभिड पछि चाहिँ अलिकति इकोनोमिक एक्टिभिटी शीतल नै थियो, तर हाम्रो एक्सपेक्टेसन छ सरकारले पनि जुन विगतमा के स्टेप्सहरू ल्याएको छ त्यसले गर्दा चाहिँ अलिकति हाम्रो इकोनोमी रफ्तार लिएर कि भनेर हाम्रो सोच पनि छ। हाम्रो पर्सनल चाहिँ तिनवटा ब्रान्ड नाइमा अटो सोमा पार्टिसिपेट गरिरहेछ, निसान, जिकर र ओमोडा एन्ड जिकु। यो मध्ये चाहिँ तपाईँले दुईवटा नयाँ मोडल नाइमा अटो सोमा हेर्न पाउनुहुन्छ।
यो मौद्रिक नीति र यो वर्षको यो आर्थिक वर्षको बजेटलाई हेर्दाखेरि चाहिँ अटो इन्डस्ट्रीलाई चाहिँ खास गरेर सरकारले प्राथमिकता दिएको छ कि अलि उपेक्षा गरे जस्तो भयो कि कस्तो रह्यो?
जुन मोनेटरी पोलिसीको कुरा गर्नुभयो, मोनेटरी पोलिसीमा नाइमाको सोच के थियो भने प्यासेन्जर भेहिकल्स या हाम्रो गाडीको लागि चाहिँ जुन पहिला विगतमा 80-20को थियो, हामीले चाहिँ त्यो एक्सपेक्ट गरेको थियो कि गभर्नर साहबले त्यो जुन एउटा व्यवस्था थियो त्यसलाई चाहिँ रिन्यू गर्नुहुन्छ।
80-20 मोडल थियो, अलिकति सहजीकरण गरिदिनुहुन्छ यहाँहरूको व्यवसायलाई भन्ने अपेक्षा थियो, त्यो चाहिँ भएन।
हजुर हजुर हजुर, त्यो चाहिँ भएन।
80-20को फर्मुला यदि मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र ब्याङ्कले गर्यो भने हाम्रो मोबिलिटी, हाम्रो जुन अटो इन्डस्ट्री छ त्यो पुरानो अवस्थामा फर्किने सम्भावना देख्नुहुन्छ?
डेफिनेटली फर्किन्छ। यसले सरकारको राजस्वमा पनि ठुलो इम्प्रुभमेन्ट आउँछ, प्लस ब्याङ्कहरूमा जुन फन्ड्स होल्ड भएर बसिरहेछ, लोन दिन सकेका छैन ब्याङ्कहरूले, त्यो लोनहरू पनि प्रयोगमा आउँछ। त्यसकारण चाहिँ हामी आशावादी छौँ कि आउने मौद्रिक नीतिको समीक्षामा गभर्नरज्यूले हाम्रो यो कुरा रिक्वेस्ट चाहिँ सुन्नुहुन्छ।
अब नाइमा अटो सो हुँदै गर्दाखेरि यहाँहरूले अब जसरी एउटा नेपालको सबैभन्दा ठुलो अटो एक्सपो बनाउनको लागि लागिरहनु भएको छ, नयाँ संस्था पनि हो होइन, नयाँ संस्था क्रिएट पनि भयो यहाँहरूको, अब यसले के गर्छ खास नाइमा चाहिँ के हो? पहिलो नाइमा मोबिलिटी एक्सपो 2025 को तयारी लगभग अन्तिम चरणमा छ। आगामी साउन 21 गतेदेखि हुन लागेको यो एक्सपोले नेपालको अटोमोबाइल क्षेत्रलाई एउटा नयाँ इनर्जी दिने, यो क्षेत्रमा अलिकति आर्थिक शिथिलताको कारणले गर्दा खास गरेर व्यापार व्यवसाय कम भयो भन्ने अवस्थामा यो एक्सपोले एउटा उत्साह जगाउने अपेक्षा गरिएको छ। यो एक्सपोको तयारी कहाँ पुग्यो, के भइराखेको छ भन्ने विषयमा केन्द्रित रहेर नाइमा अटोमोबाइल्स कार्य समितिका सदस्य एवं शारदा ग्रुपका निर्देशक गौरव शारदासँग विशेष कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो तपाईँहरूको आयोजनामा पहिलो पटक अटो एक्सपोको आयोजना गरिरहनु भएको छ आगामी साउन 21 गतेबाट, यसको तयारी चाहिँ कहाँ पुग्यो?
तयारी प्रिटी मच सबै सकिसकेको छ। अब एउटा प्रेस विज्ञप्ति आउने हप्ता चाहिँ हामीले हजुरहरूलाई बोलाएर प्रेस विज्ञप्तिबाट चाहिँ सबै कुराहरू चाहिँ सेयर गर्ने प्लानिङमा छौँ। 50जना एक्जिबिटरले पार्टिसिपेट गर्ने फर्स्ट नेपालको फर्स्ट नाइमा मोबिलिटी एक्सपोमा, अनि स्पोन्सर्सहरूको कुरामा पनि सबै कुरा प्रिटी मच फाइनल भइसकेको छ। सो नेक्स्ट विकमा हाम्रो प्रेस विज्ञप्तिबाट चाहिँ हजुरलाई अझै क्लियर।
अझै क्लियर हुन्छ। जस्तो प्राथमिकता चाहिँ के हुने यो पटक? जस्तो पछिल्लो केही वर्षदेखि नेपालको अटोमोबाइल इन्डस्ट्रीमा इभीको दबदबा जस्तो देखिन्छ भनेर भनिराखेको छ, ग्राहकहरूको रोजाइमा इभी परिराखेको छ। अब हाम्रो पर्यावरणको लागिदेखि लिएर धेरै कुराको लागि पनि हामीलाई इभी मैत्री हुनु स्वाभाविक कुरा हो। सरकारले पनि करको दरलाई नचलाएर कम्तीमा एउटा यो माहौल बनाउने प्रयास गरिरहेछ। यो पटक इभी प्राथमिकतामा हुँदाहुँदै पनि अरू के के छन्?
यसपल्ट चाहिँ तपाईँले EV plus ICE vehicles, petrol र डिजल भेहिकल्स को दुवै के भन्छ स्रोतले चल्ने गाडीको चाहिँ राम्रो
हाइब्रिड पनि
हाइब्रिड पनि आइरहेछ।
सो धेरैवटा ब्रान्डले धेरैवटा प्रोडक्ट डिस्प्ले गर्ने नाईमा अटो सोमा छ। हजुरको चाहिँ यसपल्ट चाहिँ पहिलाको अटो सोहरूमा मिसिङ ब्रान्डहरूले पनि पार्टिसिपेट गरेर, सो अलिकति इन्ट्रेस्टिङ, राम्रो ब्रान्डहरूले पनि पार्टिसिपेट गरेपछि एउटा कुनै पनि मोबिलिटी एक्सपोको अटो सोको चाहिँ गरिमा बढ्छ। सो यसपल्ट चाहिँ तपाईँले बुफे अफ ब्रान्ड्स पाउनुहुन्छ नाईमा अटो सो।
जस्तो हामीसँग अटो एक्सपोको लामै हिस्ट्री छ, नाइमाले पहिलो पटक गरिरहेछ होइन। अब यसमा चाहिँ अवलोकनकर्ताहरूले के फरक पाउनु होला? जस्तो पहिला चाहिँ हामीले अब सबै इकोसिस्टम, यो अटो इन्डस्ट्रीसँगको सबै इकोसिस्टमलाई एउटा छातामुनि पाउँथ्यौँ। नाइमाले पहिलो पटक गर्दैछ भने नयाँ पक्कै होला, के छन् त्यो नयाँ कुरा चाहिँ?
हामीले फोकस चाहिँ प्रिडोमिनेन्टली मोबिलिटीमा राखेका छौँ। हजुरले चाहिँ four wheeler, two wheeler, commercial र थ्री विलर बाहेक अरू कुनै ancillary products like battery, lubricant पाउनुहुन्न। सो कोर फोकसै is on mobility. त्यसकारण चाहिँ स्टल्सहरूको साइज ठुलो, मुभमेन्ट गर्न सजिलो होस् अवलोकन गर्ने ग्राहकहरूको लागि। सो हामीले चाहिँ जुन एउटा विगतको एक्सपिरियन्सेस जुन थियो अटो सोको, त्यसलाई चाहिँ कसरी सुधार गर्ने, त्यो सबै स्टेक होल्डरहरूसित एउटा सजेसन लिएर त्यसलाई चाहिँ हामीले सुधार गर्ने प्रयासले नाईमा मोबिलिटी एक्सपो आइरहेछ।
जस्तो अहिलेको अवस्थामा खास गरेर कोभिडभन्दा पछाडि नेपालको अर्थतन्त्र केही न केही हदसम्म शिथिल छ भन्ने कुरा धेरै तथ्याङ्कहरूले प्रश्न पार्छ। अब यो अटो सोभन्दा पछाडि नेपालको अटो इन्डस्ट्रीलाई अलिकति ग्रो अप गर्नको लागि केही सहायता पुग्छ भन्ने यहाँहरूको कुरा हो कि नयाँ प्रोडक्टबारे ग्राहकहरूलाई जानकारी दिनु हो कि के हो खास चाहिँ?
हेर्नु, मोबिलिटी एक्सपोको मेन अब्जेक्टिभ चाहिँ ग्राहकलाई नयाँ प्रोडक्ट, ब्रान्डहरूले इन्टरेक्ट गर्ने एउटा कमन ठाउँ, प्लस तपाईँले भनेको यस कोभिड पछि चाहिँ अलिकति इकोनोमिक एक्टिभिटी शीतल नै थियो, तर हाम्रो एक्सपेक्टेसन छ सरकारले पनि जुन विगतमा केही स्टेप्सहरू ल्याएको छ, त्यसले गर्दा चाहिँ अलिकति हाम्रो इकोनोमी रफ्तार लिएर कि भनेर हाम्रो सोच पनि छ। प्लस मोबिलिटी एक्सपोको मेन अब्जेक्टिभ चाहिँ कस्टमर र गाडी बेच्ने या मोटरसाइकल बेच्नेको बिचको जुन इन्टरेक्सन छ, त्यसलाई कति राम्रो, कुन तरिकाले राम्रो गरी हामी प्रस्तुत गर्न सक्छौँ, त्यो हाम्रो मेन अब्जेक्टिभ हो।
अब सारडा ग्रुपको पनि आफैमा अटो इन्डस्ट्रीमा एउटा छुट्टै नाम छ, यहाँहरू विगत लामो समयदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ। यो पटकको नाइमामा सारडा ग्रुपको आफ्नै चाहिँ के छ, सारडा फ्यामिलीसँग जोडिने ग्राहकहरूले के पाउनुहुन्छ नयाँ, उहाँहरूको पनि अपेक्षा होला स्वाभाविकमा। हुन त तपाईँ फेरि अब यता नाइमासँग सम्बन्धित हुँदाहुँदै कति बोल्न मिल्ने नमिल्ने यहाँको पनि होला होइन।
होइन, खास यो इन्टरभ्यू त नाइमाको लागि नै हो, तर हजुरले सोधेपछि चाहिँ हाम्रो पर्सनल चाहिँ तिनवटा ब्रान्ड नाईमा अटो सोमा पार्टिसिपेट गरिरहेछ, निसान, जिकर र ओमोडा एन्ड जिकु। यो मध्ये चाहिँ तपाईँले दुईवटा नयाँ मोडल नाईमा अटो सोमा हेर्न पाउनुहुन्छ।
जस्तो यो बिचमा अब अहिले हामी अब नयाँ आर्थिक वर्षको सुरुवात सँगसँगै यहाँहरूले नाईमा अटो सो पनि गर्नुभयो, एउटा अब नयाँ आर्थिक वर्षमा एउटा नयाँ इनर्जी क्रिएट गर्ने कुरा पनि होला। यो आर्थिक वर्षको बजेट, समग्र बजेट, किनकि हामीसँग दुईवटा मेजर पार्टीहरूको गभर्मेन्ट छ र उहाँहरूले आर्थिक शिथिलतालाई हामी कम गर्छौँ भन्ने सामूहिक प्रतिबद्धता पनि जनाउनु भएको थियो। त्यो सँगै मौद्रिक नीति, नयाँ गभर्नर आउनु भएपछि मौद्रिक नीति पनि आयो। यो मौद्रिक नीति र यो वर्षको यो आर्थिक वर्षको बजेटलाई हेर्दाखेरि चाहिँ अटो इन्डस्ट्रीलाई चाहिँ खास गरेर सरकारले प्राथमिकता दिएको छ कि अलि उपेक्षा गरे जस्तो भयो कि कस्तो रह्यो?
मिक्स ब्याग भन्नु पर्यो। बजेटमा ड्युटी नचलाएर जुन इभीलाई प्रोत्साहन दिएको छ सरकारलाई, त्यो स्वागतयोग्य हो।
बजेटभन्दा अगाडि धेरै हाम्रा बन्दरगाहहरूमा इभीको लाइन लागिरहेको थियो,
हो, त्यो एउटा राम्रो स्टेप हो। सरकारले चाहिँ एउटा पोलिसी कन्टिन्युटी दिएको छ। आयातकर्ता, ग्राहक सबैलाई एउटा थाहा छ कि अब गभर्मेन्टले इभीलाई प्रोत्साहन दिइरहेछ। हजुरले जुन मोनिटरी पोलिसीको कुरा गर्नुभयो, मोनिटरी पोलिसीमा नाइमाको सोच के थियो भने प्यासेन्जर भेहिकल्स या हाम्रो गाडीको लागि चाहिँ जुन पहिला विगतमा 80-20को थियो, हामीले चाहिँ त्यो एक्सपेक्ट गरेको थियो कि गभर्नर साहबले त्यो जुन एउटा व्यवस्था थियो त्यसलाई चाहिँ रिन्यू गर्नुहुन्छ।
80-20 मोडल थियो, अलिकति सहजीकरण गरिदिनुहुन्छ यहाँहरूको व्यवसायलाई भन्ने अपेक्षा थियो, त्यो चाहिँ भएन।
हजुर हजुर हजुर, त्यो चाहिँ भएन।
यो चाहिँ राष्ट्र ब्याङ्कले नै उपेक्षा गर्यो कि यहाँहरूको लबिङ पुगेन? फेरि कहिलेकाहीँ त ग्याप, कम्युनिकेसन ग्याप पनि होला नि त।
होइन, हाम्रो बोर्डले चाहिँ गभर्नर साहबलाई भेट्या हो। हाम्रो एक्सपेक्टेसन, होप भनौँ कि आउने समीक्षाहरूमा उहाँहरूले यसलाई चाहिँ एड्रेस गर्नुहुन्छ होला।
जस्तो यो सरकार बनिसकेपछि खास गरेर नेपालको इतिहासमै अब दुईवटा मेजर दलहरूको सरकार छ भने योभन्दा स्थिर सरकारको कल्पना गर्न नसकिएला। उहाँहरूले नै प्रतिबद्धता गर्नुभए अनुसार आर्थिक शिथिलतालाई खुकुलो गर्नको लागि, सहजीकरण गर्नको लागि केही सकारात्मक प्रयासहरू पनि भए कि त्यस्तो चाहिँ अनुभव गर्नुभएको छैन यहाँहरूले?
होइन, विगतको केही महिना बजेट मोनिटरी पोलिसीले चाहिँ डेफिनेटली सकारात्मक छ। यसले इकोनोमीलाई अलिकति बुस्ट दिन्छ। सो जुन कुरा बजेट र मोनिटरी पोलिसीमा बोलिएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्न जरुरी देखिन्छ। त्यो कार्यान्वयन भयो भने डेफिनेटली इकोनोमी रिबाउन्ड गर्छ।
जस्तो हामी कहाँ चाहिँ यो आर्थिक शिथिलता हुनु, कोभिडभन्दा पछाडि आर्थिक शिथिलता हुनुको कारण चाहिँ उपभोक्ताले खर्च गर्न नै डराउनु भयो कि आम्दानीको क्षेत्रहरू सीमित हुँदै गए कि अथवा हामी बढ्दो युवा पलायन पनि भन्छौँ, स्वभावैले खर्च गर्नेहरू अलि बढी युवा पुस्ता हुन्छन् भनिन्छ, त्यसले पनि असर गरे हो?
डेफिनेटली यो जुन मास एक्सोडस भइरहेछ हाम्रो युथको प्रिडोमिनेटली, यसले गर्दा चाहिँ नेपाली इकोनोमीलाई धेरै ठुलो धक्का लागिरहेछ, किनकि कन्जम्सन घटिरहेछ, सबै कुराको कन्जम्सन घटिरहेछ। त्यसकारण चाहिँ एउटा जुन कोभिड पछि हामीले हेऱ्यौँ, डेफिनेटली इकोनोमी अलिकति स्लो डाउन, शीतल भएको छ। तर सरकारको प्रयास अलिकति क्यापिटल स्पेन्ड पनि गभर्मेन्टले गर्न देखिन्छ। क्यापिटल स्पेन्ड भयो भने ओभरअल इकोनोमीमा चाहिँ अलिकति भाइब्रेन्सी आउँछ।
सो अब नाइमा म फर्कौँ फेरि एकपटक। जस्तो साउन 21 गते भ्रिकुटी मण्डप पुग्नुहुने अवलोकनकर्ताहरूले चाहिँ जस्तो उहाँहरूले गेटबाट भित्र छिर्नेदेखि भित्र के के चिजहरू पाउनुहुन्छ, नयाँ अनुभवहरू कस्तो हुन्छ, कसरी जाने, जस्तै ल आम भिजिटर भ्रिकुटी मण्डपको गेटमा साउन 21 गते पुग्नुभयो भने उहाँले नाइमा अटो सोमा कसरी सहभागी हुने,
हामीले चाहिँ टिकटिङ पार्टनर अनाउन्स गरेका छौँ। खल्ती चाहिँ हाम्रो टिकटिङ पार्टनर हो। खल्तीबाट टिकट लिएर हजुरले ग्राहकहरूले चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। हाम्रो प्रयास छ कि it is the largest mobility expo, auto expo in Nepal. आजसम्म नेपालको इतिहासमा यति ठुलो सिङ्गल मोबिलिटी एक्सपो भएको थिएन। प्लस हाम्रो जुन सजेसनहरू आएको छ त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्न प्रयास गरेका छौँ। धेरै कुरा हामीले गर्न सकेनौँ। फर इक्जाम्पल एयर कन्डिसनिङ हामीले सकेनौँ किनकि हलै एयर कन्डिसन छैन। जति सुझावहरू आयो त्यसलाई चाहिँ हामीले सुझावलाई लिएर त्यसलाई how to improve त्यसतिर काम गरेका छौँ। होपफुली अवलोकन गर्ने आउने ग्राहकहरूले चाहिँ त्यो डिफ्रेन्स चाहिँ फिल गर्नुहुन्छ।
कति जति भिजिटरहरूले सहभागिता जनाउनुहुन्छ होला भन्ने यहाँहरूको अपेक्षा छ अहिलेसम्मको कुरा गर्दा?
डेफिनेटली आजसम्मको सबभन्दा ठुलो अटो सो छ भने हाइएस्ट नम्बर अफ भिजिटर्स हामीले एक्सपेक्ट गरिरहेछौँ नाइमा मोबिलिटी एक्सपोमा।
त्यहाँ चाहिँ अवलोकनकर्ताहरूले प्रोडक्ट हेरेर, जस्तो आफूलाई मन लागेको गाडी हेरेर उहाँहरूले बुक गर्न पनि सक्नुभयो, लिन पनि सक्नुभयो, विक्रेतासँग कुरा गर्न सक्नुभयो, एउटा खालको त्यो कनेक्सन बिल्डअप गर्ने भयो होइन त?
हजुर हो।
अब नाइमा अटो सो हुँदै गर्दाखेरि यहाँहरूले अब जसरी एउटा नेपालको सबैभन्दा ठुलो अटो एक्सपो बनाउनको लागि लागिरहनु भएको छ, नयाँ संस्था पनि हो होइन, नयाँ संस्था क्रिएट पनि भयो यहाँहरूको, अब यसले के गर्छ खास नाइमा चाहिँ के हो?
नाइमा चाहिँ एउटा आयात गाडी साधनहरू आयात गर्ने र म्यानुफ्याक्चर गर्ने जति कम्पनीहरू छन् उनीहरूको छाता सङ्गठन हो। यसले चाहिँ प्योरली जसले चाहिँ गाडी, बाइक, ट्रक यहाँ बनाउँछ या इम्पोर्ट आयात गरेर बेच्छ तिनीहरूको छाता सङ्गठन हो।
यसमा चाहिँ खालि गाडी विक्रेताहरू मात्र रहनुभयो, इम्पोर्ट गरेर अथवा एसेम्बल गरेर।
हजुर हजुर। So four wheeler, two wheeler, commercial, three wheeler यिनीहरूको छाता सङ्गठन हो।
अब यसले विगतमा हामी कहाँ भइराखेको संस्थाहरूभन्दा अलिकति फरक उद्देश्य पनि होलान् यहाँहरूका।
हजुर, हाम्रो उद्देश्य प्योरली मोबिलिटीको लागि हो। एन्सिलरी प्रोडक्ट्स भन्दा पनि फोकस चाहिँ मोबिलिटीमाथि मात्र छ।
पछिल्लो समय ग्राहकहरूको रोजाइ चाहिँ कस्तो छ? त्यो अलिकति आर्थिक शिथिलता भएपछि कम बजेटको बढी फेसिलिटीको हेरिरहनु भएको छ कि अथवा उहाँहरूको क्यापेसिटी पहिला जस्तो थियो त्यही अनुसार खोजिरहनु भएको छ कि?
खासमा बाइङ प्याटर्न धेरै चेन्ज भएको छैन, तर डेफिनेटली प्राइस पोइन्ट नेपालको मार्केटमा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। सो प्राइस पोइन्ट हेरेर ग्राहकले गाडी या प्रोडक्ट रोज्ने हो। त्यसकारण price point is extremely important.
80-20को formula यदि मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र ब्याङ्कले गर्यो भने हाम्रो मोबिलिटी, हाम्रो जुन अटो इन्डस्ट्री छ त्यो पुरानो अवस्थामा फर्किने सम्भावना देख्नुहुन्छ?
डेफिनेटली फर्किन्छ। यसले सरकारको राजस्वमा पनि ठुलो इम्प्रुभमेन्ट आउँछ। प्लस ब्याङ्कहरूमा जुन फन्ड्स होल्ड भएर बसिरहेछ, लोन दिन सकेका छैन ब्याङ्कहरूले, त्यो लोनहरू पनि प्रयोगमा आउँछ। त्यसकारण चाहिँ हामी आशावादी छौँ कि आउने मौद्रिक नीतिको समीक्षामा गभर्नरज्यूले हाम्रो यो कुरा रिक्वेस्ट चाहिँ सुन्नुहुन्छ।
जस्तो तरलताको कुरा यहाँले उठाइहाल्नुभयो, पछिल्लो केही वर्षदेखि हामी अब हाम्रा ब्याङ्कहरू अधिक तरलतासँग पीडित छन्। एकातिर ब्याङ्कमा अधिक तरलता छ, लोन लिने मान्छे गइराखेको छैन, अर्कोतिर जसले लिएर सुरु गर्छु भन्छ उसले पाइराखेको छैन भन्ने कुराहरू पनि सुनिन्छ कहिलेकाहीँ। यो किन यो तारतम्यता मिलेन? ब्याङ्क र ग्राहकहरूको बिचमा नै रह्यो कि हाम्रो पोलिसी त्यस्तो भयो कि मान्छे बचत गर्न तयार भयो तर खर्च गर्नलाई अलि डराइरहेको जस्तो देखिन्छ?
यो क्लासिक साइन हो, जब गभर्मेन्टले क्यापिटल एक्सपेन्डिचर गर्दैन त्यसको क्लासिक साइन यो हो। इकोनोमीमा कन्फिडेन्स छैन, ग्राहकको पनि कन्फिडेन्स छैन। ग्राहकको कन्फिडेन्स आउन बित्तिकै इकोनोमी आफै चलायमान हुन्छ। सो त्यसकारण चाहिँ क्यापिटल स्पेन्ड एकदम इम्पोर्टेन्ट छ। पोलिसी जुन गभर्मेन्टले लिएर आएको छ त्यो स्वागतयोग्य छ बजेट मोनेटरी पोलिसीमा। अब चाहिँ अलिकति क्यापिटल स्पेन्ड गभर्मेन्टले गरिदियो भने यो इकोनोमी अटोमेटिकली रफ्तार लिइहाल्छ।
हामी अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ यहाँले, जस्तो खास गरेर नाईमा अटो एक्सपोलाई नै लिएर?
उहाँहरूलाई सबैलाई म आमन्त्रित गर्न चाहन्छु, नाईमा मोबिलिटी expo, Nepal's largest auto expo, आएर अवलोकन गर्नुहोस्, हेर्नुहोस्। There are 50 different brands, 23वटा four wheelers, 18वटा motorcycle, two wheelers, 7वटा commercial र एउटा थ्री व्हिलर ब्रान्ड चाहिँ हजुरहरूले त्यहाँ अवलोकन गर्न सक्नुहुन्छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।